पिरिम पर्या पिरिम पर्या पिरिम पर्या हन झ्याम्मै पिरिम पर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन। पिरिम पर्या हन झ्याम्मै पिरिम पर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन। रिसाउँदा फकाउनलाई गीत पनि गाइदिन्छिन्, रिसाउँदा फकाउनलाई गीत पनि गाइदिन्छिन्। ओठ टोकी कोर्के नजर मैतिर लगाइदिन्छिन्, छेउमै बसी जिस्किएर मुसु मुसु हाँसिदिन्छिन्। बारुली कम्मर मर्काउँदै छमछम नाच्दिन्छिन्, हो हो हो, बारुली कम्मर मर्काउँदै छमछम नाच्दिन्छिन्। पिरिम पर्या हन झ्याम्मै पिरिम पर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन। देउरालीलाई साक्षी राखी पिरती लाउँ भन्छिन्, देउरालीलाई साक्षी राखी पिरती लाउँ भन्छिन्। मेरै लागि सोह्र श्रृङ्गार गरेर बसिदिन्छिन्, चखेवाको जोडी जस्तै सँगसँगै उड भन्छिन्। मायाको चिनो तस्बिर लिनु भनेर लजाउँछिन्, हो हो हो, मायाको चिनो तस्बिर लिनु भनेर लजाउँछिन्। पिरिम पर्या हन झ्याम्मै पिरिम पर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन। पिरिम पर्या हन झ्याम्मै पिरिम पर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन। त्यो मोरीको नौटंकीले गर्नु गर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन, त्यो मोरीको नौटंकीले गर्नु गर्या हन।
होइन, तैँले मलाई राम्रोसँग उठाउन सक्दिनस्? हँ? जहिले नि खाटबाट उल्टाएर उठाउनुपर्छ?
राम्रोसँग उठाउँदा त गर्दै तिमीलाई फुर्सद भए पो त। के गरेको त्यो? कसलाई गरेको त्यो?
जसोलाई गरे नि तँलाई त गरेको छैन नि। अहिले पुङ्ग दिन्छु। बेकारमा कस्तो राम्रो सपना देखेर बेला।
लाज लाग्दैन? घामले उहाँ धुरी नागिसक्यो, अझ पनि सपना देखा बेला भनेर सुत्ने?
ए, अब मैले मेरै घरमा सुत्न पनि लाज मानी मानी सुत्न पर्ने भयो होइन? कुरा गर्छे। हेर, घामले धुरी त के संसारै नागे नि नागोस्, म चाहिँ सुतेँ, बुझिस्?
सुत सुत, आरामले सुत। उहाँ कृष्ण बाबु बाटोमा झगडा गरेर बसिराखेका छन् नि।
के रे, कहाँ?
म यहाँ छु, यहाँ छु।
ए त यहाँ छस्, अब जान्छस् त्यहाँ?
यहाँ माचिथर्नीहरू मलाई राम्रोसँग रक्सी खान पनि दिँदैन यार। मेरो रक्सी
तँलाई साले कुया रक्सी,
साले तैँले मलाई आफ्नो स्वास्नी भन्ठानेछ क्या हो? साला चतुरे, अब तँलाई म हात खुट्टाले होइन, तँलाई अब म हावाले हान्छु, हावाले। साला बोतल रक्सी त घोटायो घोटायो, पेटको रक्सी पनि निकालिदियो यार।
साला कुया रक्सी खान्छस्, अब खान्छस् तैँले मकैको झोल।
आइया बाबा स्वास्नी मऱ्यो नि।
ए मलाई कुया रक्सी पाउँदा बेड
बिस्ने मेरो हलुवा, मेरो सुवारी, बिस्ने बिस्ने जेठानो जेठानो।
कृष्णे साला हो, साला हो।
ओइ बकवास, आजलाई बजिस्, अर्कोचोटि आउँदाखेरि तँलाई।
सालाहरू आफै बचेर भागिरहेछ, अझ हामीलाई बचिस् भन्छ।
नकरा, तँलाई सिधै मेरो घरमा मुन्टी भनेको होइन, कहाँ कहाँ कुस्ती खेलेर बसिरहेको हुन्छ, बेकारमा जिउ दुख्यो।
आया
हेर मुख रक्तमा बनाएको।
which father what vitamin. जाउँ। ती साला स्वास्नीका पानहरू जहिले पनि मलाई भेटेकै पिट्न आउँछन् पिस्ने।
तँ बिहानदेखि धोकेर हिँड्छस्, त्यही भएर कुट्न आएका।
खोइ त आज बिस्ने अहिलेसम्म आएको छैन। सधैँ त झिसमिसेमै मुन्टिन्थ्यो।
ए हे, स्वास्नीसँग झगडा गर्दै होला नि त।
ए कृष्णे, तँ घर जाँदै गर है, आज चाहिँ म यिनीहरूको पैसा रित्ताएर आउँछु।
साला जुवाडे, यिनीहरूको पैसा रिताउँछु भन्छस्, अहिले तेरो आफ्नै खल्तीको पैसा रितिन्छ अनि थाहा पाउँछस्।
नकर, तँ घर जाँदै गर, म आइहाल्छु।
ए बज्जे हो, के हो यो मुरलीको यस्तो बेइज्जत नगर तिमीहरू। यत्रा भुस्तिग्रेहरू भएर ती जाबो दुईटा फटेङ्ग्राको धुलाई खाएर आयो। ठोक्क नामर्दहरू, तिमीहरूलाई दिन रात घिउ खुवाएर मैले पोसेको त सब खेर गयो।
कहाँ काजी साहब, एउटालाई त मैले पछारिसकेको थिएँ।
हो काई साहब, त्यो अर्को नआएको भए नत्र मैले त्यसलाई जानेको थिएँ।
नकरा त म नभए होला, तिमीहरू किन जान्ने हो अहिले? अरे
चुप! अनि को हो त्यो बिचमा आएर मुरली बजाउने? त्यसो पो, त्यसो भए त मुरली बजाउने उपाय पनि गर्नै पर्यो नि।
त्यो उपाय नि छ नि काजी साहब, छ भने छ।
बज्जे कसरी?
अब कुरो पहिले नै मिलिसक्थ्यो नि, तर के गर्ने, हजुरलाई त्यही बेला फ्याट्ट लाएर सर पस्नु परेको। यता आउनुहोस्। तर केही छैन हजुर, बुझ्नु भएन के? यसपालि चाहिँ माछो जालमा पर्छ पर्छ के, मलाई थाहा छ नि हजुर।
कुरो चाहिँ गर्छ यो बज्यै कहिलेकाहीँ। तर सुन, यो कुरो कसैलाई पनि थाहा हुनु हुँदैन नि। आखिर यो मुरलीको धुनमा नलट्ठिने को होला र?
अरू पनि केही थपौँ कि?
पुयो कहिले चाहिँ खानै दिन्न, कहिले चाहिँ धेरै खाँदैन, पेट फुटाउने विचार छ कि क्या हो?
हेर न मर्न नसकेको, जति गरे पनि नहुने। अनि बाबु तपाईँ चाहिँ के हो नि यस्तो, किन झगडा गर्दै हिँडेको? हेर गालाभरि घाउै घाउ छ सबै।
आयो हेर्नु न भाउजू, ती साला स्वास्नीका पानहरू मसँग निउ खोज्न आए, मैले त बङ्का बङ हिर्काइदिएँ नि।
ल तपाईँहरूको कामै के छ र भने खालि झगडा गर्दै हिँड्ने त हो नि।
ल बिच्ने र किच्ने छौन्जेल यो गाउँमा कसैको पनि होस फादर what vitamin हुँदै हुँदैन। हामी त एकदम बहादुर मान्छे नि।
अँ बहादुर बहादुर। अँ साँच्ची बाबु, तपाईँलाई एउटा कुरा सोध्नु है,
भन्नु न,
तपाईँको र राधाको झगडा पर्दैन?
झगडा पर्दैन? कहाँ पर्नु, पर्दैन।
ए तपाईँ त कति भाग्यमानी हुनुहुँदो रहेछ है।
भाग्यमानी? म त असाध्यै भाग्यमानी मान्छे नि। म जतिको भाग्यमानी मान्छे यो गाउँमा को होला र? अय्या गुहार गुहार, मलाई स्वास्नीले पिटी, ए स्वास्नी बाबा गुहार, ए के गर्नु भने लाग्छ भने लाग्छ।
तिमीलाई त म आज जम्मारी छोड्दिनँ खोइ। तिमीलाई बाँकी राख्छु आज म। तिमीलाई त ल त, तिमीलाई त आफ्नो बुढी टन्न भरेपछि स्वास्नीले के खान्छ सोच्नु पर्दैन। तिमीलाई त आफूले मात्र भएभरको सबै हँसुर्ने।
अब लागे सुरमा टन्न घिचेछु, कसौटी रितेको चालै पाइनँ भने
ल त कसौडी पछि अनि स्वास्नीले के खाली भनेर पकाइदिनु पर्दैन भात?
मैले तँलाई भात पकाउने रे? होइन, कुन चाहिँ देशको कानुन तेर्साए कि हँ तैँले?
घरको कानुन सुधार्न नसक्नेले देशको कानुनको कुरा गर्ने? जोइले पकाएको छ पहिले टन्न हँसुर्नु हुने, पहिले पकाएको छ जोइले खानु हुँदैन।
हुन्छ हुँदैन।
तिमीलाई त म बाँकी राख्छु र तिम्रो ढड्न खुस्काइकन तिमीलाई त म आज
अय्या बाबा, अय्या मार्यो नि,
ए छोरी, होइन के गरे ज्वाइँलाई?
बाँकी राख्छु ल।
छेराउटीको आराले घर ज्वाइँ भनेर हेपेको होला नि।
हो के गर्छौ तिमीले?
ए भनेको छोरी
ल तिमीलाई त के गर्छौ तिमीले?
के पनि गर्दिनँ, अब म ठाडो हाडी लाएर रक्सी खान्छु।
तिमीलाई त म अझै खान्छु हो।
हेर हेर, कुन दिन म तिमीलाई चटक्क छोडेर जान्छु अनि थाहा पाउँछौ तिमीले।
के रे के रे? खोइ जाऊ गइहाल, अहिले जाऊ अहिले जाऊ।
ए के गरेकी के गरेकी? आफ्नो कोहीलाई यसरी जथाभावी भनेर हात हाल्नुहुन्छ, घर बिग्रिन्छ के लाठी।
नबिग्रे घर भए पो
ज्वाइँ बसौँ बसौँ, आउनुहोस् बसौँ।
अहिलेसम्म बिहा गरेको थिएँ कि माइती बस्नु परेको छ, अझै यहाँभन्दा कति बिग्रिनु पर्यो।
के गरी बक्से बाहुनको ज्वाइँ भएर हजुरले?
के गर्नु सक्छु र अब? यस्तो चोथाले स्वास्नी परेपछि यस्तै हो।
के रे के रे चोर रे?
ज्वाइँ लाग्यो त्यहाँ। ल ल ल ल ल।
ए बाबा मार्यो नि।
के भो, कतै राधाले माया गरेको याद आयो कि क्या हो?
अँ अति माया गर्छ नि, त्यही भएर छिनछिनमा याद आइरहन्छ मलाई त।
भात अलिकति थपौँ कि?
अँ मलाई त पुग्यो, यतिको टन्न त मैले अहिलेसम्म खाएकै थिइनँ। ल भाउजू, म चाहिँ उठेँ अब।
हेर अर्काको जोइपोइको यति धेरै माया, कति धेरै पिरिम परेछन्। आफ्नो बुढो भने सिउडीको काँडा जस्तो, जतिखेर अगाडि परे पनि घोच्या छ घोच्या छ।
अय्या के
बजिया झन् स्वास्नी कसरी तलाउने भनेर बोलाएको त आफै गरेर बस्दो रहेछ।
भन्नासाथ कहाँ त लाग्छ, कुरा गर्छ। पहिला जालमा कसरी पार्ने भनेर सोच्नु परेन? त्यही भएर पहिला म चारो हाल्दैछु क्या। पहिला चारो हाल्ने, त्यसपछि जालमा पार्ने, अनि हुज फादर what vitamin भन्दै च्याप्प समात्ने
ए समय च्याप्प छेउमा पर्न त दिन्न, चारो हाल्ने कुरा गर्छ।
हो र?
त्यो सपनाकीलाई भेट्न पाए त
होइन, खुबै राम्री छ कि क्या हो, एकदमै गुणगान गाइरहेछस् त।
कुरै नगर्न। स्वर्गकी परी के राम्री, त्यस्ती राम्री। साँच्ची किस्ने, त्यो सपना देखेको र विपनामा भेटिन्छ होला?
भेटिन्छ नि, खोज्यो भने देउता त भेटिन्छ भन्छन्। सपनामा देखेको केटी विपनामा भेट्न के बेर।
होइन सुत्ने बेला भएन, के को खुसुर खुसुर हो बाहिर?
बिचरा फेरि टोकिहाले यसलाई त।
जाउँ त सुत्न, बिस्तारै जालमा हालेर त्यसलाई ठिक पार्नुपर्छ क्या। यो अङ्कारमा पानीको सट्टा रक्सी भइदिएको भए कति रमाइलो हुन्थ्यो। ढुङ्गे बगर माया, ढुङ्गे बगर माया छँदैछ, हल्ला नगर। मेरो स्वास्नी घर आयो, मेरो चिरपटे स्वास्नीको घर आयो। ए स्वास्नी, मेरी प्राण प्यारी,
हेर हेर जडियाको सवारी भयो।
भयो।
हेर न गनाएको। होइन, रातभरि कता बेपत्ता? गाई बस्तु हेर्न गएपछि राम्रोसँग गाई बस्तु हेर्नु पर्दैन?
हेर्नु त हेरिरहेको थिएँ, तर हेर्न जाँड खाएको सुरुमा, पछि त मैले भुसुक्कै बिर्सेछु भने। यसो नि म घर आस्दै गाईबस्तुहरू आए
आए होइन, अर्काको बाली सधैँ खाए।
खायो, अर्काको बाली खान रमाइलो हुन्छ। यसो नि भात पाक्यो,
पाक्यो नि, किन नपाक्नु? हजुर भोकाएर आउनुहुन्छ भनेर मासु र भात पकाइराखेको छु। जिउनार गर्ने कि?
मासु र भात गर्ने गर्ने हो, यसरी बोल्न, बोली पनि मिठो, मासु भात पनि मिठो। जा गएर पस्की छिटो।
यी पस्के छिटो, लाज लाग्दैन? रातभरि रक्सी खाएर लड्ने, घरभित्र आउनु पाएको छैन भुँडी भर्ने। यसलाई त खोइ चिरपट कहाँ छ खै, यसलाई त
ए मलाई चिल्ला हान्ने पनि चिरपट हान्ने होइन है।
किन नानी हान्छु। यसलाई त म किन
आयो
ए छोरी मरी,
बकिरहेको हो?
आयो
होइन होइन, म तँलाई कति सम्झाउँ, कति सम्झाउँ।
जहिले नि
हेर्नु न,
खैयाले आफ्नो लोग्नेले यसरी दाउराको चिरपटले हिर्काउनु हुँदैन भने होइन।
त्यही त
गाउँलेहरूले देख्यो भने के भन्लान् तँलाई?
जेसुकै भनुन्, लोग्नेले चाहिँ घर ज्वाइँ बसेर दुःख दिनुहुने, स्वास्नीले चाहिँ चिरपट हान नहुने।
ए घर ज्वाइँ हुन् कि पन्ज्वाइँ हुन्, लोग्ने भनेका भगवान हुन्।
यसलाई त म
त्यही त, यस्ता कुरा यो फ्याउरीलाई के थाहा? देखिस् म त भगवान रे भगवान, किस्ने भगवान, यस्ता कुरा यसलाई के थाहा?
थाहा हुनु परेको छैन। लोग्ने भगवान हुन् भने स्वास्नी पनि भगवती हुन्, भगवती।
कस्ता कस्ता अनुहारको भगवती देख्नु पर्यो। हे प्रभु क्षमा गर्नुहोस्।
यसलाई त म त यसलाई त।
ए नचल भनेको, भित्र जा, भित्र त। ज्वाइँ नारायण राज होस्,
आयो जिउँदै थियो ससुराबा, आयो
क्षमा गरिदिनु होला ज्वाइँ नारायण, बुद्धि छैन।
ससुराबा, यसरी घरमै बसेर दिनौ चिरपट खानुभन्दा त बिस्नेले सपनामा देखा जस्तै देख्नु राम्रो हो।
हजुर हजुर हजुर
म चाहिँ गएँ।
ज्वाइँ नारायण भुजा।
हजुर के को भुजा? चिरपट खाँदा खाँदा जिउ भइसक्यो धुजा धुजा। Which father what vitamin, तपाईँको भुजा तपाईँ नै खानु। म चाहिँ गएँ। बिस्ने, ए बिस्ने।
कहाँ मरेछ ढोका सोका लगाएर? हार्ने नै भयो नि यो अलक्षिणी मेरो घरमा हुन्जेलसम्म हार्ने नै भयो नि। ए भात चाहिँ पकाएकी रहेछ, भोक लाग्यो बेला भात चाहिँ पकाएकी रहेछ। होइन भात छैन कि क्या हो? हेर भात राखे होइन, म भङ्गेरा हो? लोग्ने भोकेर आउँछ भनेर थाहा छैन त्यसलाई? लोग्नेको पेट कत्रो छ थाहा छैन त्यसलाई? गाई बस्तु भोकाए चाहिँ कत्रो चिन्ता, गाई बस्तु भोकाए कराए भन्छ। होइन मलाई पनि गाई बस्तु जस्तो डुवा डुवा करा भनेको क्या यसले? अर्का बाउको सम्पत्ति आफै पकायो, आफै खायो, आफै खायो, आफै पचायो, यसलाई त भात त खान दिइन दिइन। आज यसको कन्तुरको पैसा नरित्दै म छोड्दिनँ। त्यसका बाउको काटो पख। तैँले मलाई भात खान नदिएर हेपे कि होइन? अब देख्छस्। तैँले मलाई भाङ्गेर राखे जति भात राख्दै कि होइनस्? अब हेर तेरो यो कन्तुरको पैसाले म कसरी जुवा खेल्छु। केले फोडौँ, केले फोडौँ?
दैलो त खुल्लै रहेछ। दिदी भिनाजु कता गएछन्? मान्छे पनि कोही पनि छैन। यो दैलो खुल्ला भएको होइन सीतारामे, तेरो भाग्य खुले। यही मौका जे जे छ कुम्ल्या सीतारामे कुम्ल्या। आइया
को बाहिर?
ए आइया ए आइया।
होइन को बाहिर घतार घतार गरेको? के भित्रै मर? कोही पनि रहेन रहेछ बित्थामा।
यो भिनाजु पनि दिउँसै दिउँसै किन घर बस्नु पर्यो होला? झन् केही कुम्ल्याएर लिएर जाउँला भन्ठानेको त बर्बादै भयो नि।
होइन, आजभोलि के भएको छ तपाईँलाई? बोल्नै छोड्नुभयो।
अब के बोल्नु? सम्पत्ति भएर छोराछोरी नहुनु पनि दुःख, छोराछोरी भएर सम्पत्ति नहुनु पनि दुःख। अब हेर त, त्यो सीतारामलाई भेनासँग मिलेर काम गर भनेर ज्वाइँ कहाँ पठाइयो है, महिनौ भइसक्यो, न त्यो आएको छ न त्यो गधाले गतिलो काम गर्यो भन्ने सुन्न पाएको छ।
के मिलेर काम गरोस् त? ज्वाइँ नै बाह्रमासे छन् अरे, त्यस्ता बाह्रमासे ज्वाइँलाई छोरी दिएर अब पिर गरेर के गर्नु?
के गर्ने? गरे पनि नहुने, नगरे पनि नहुने। अब त्यो छोरीले पनि ज्वाइँसँग यसो सरसल्लाह गरेर त्यो सीतारामलाई दरिलो काम लगाइदिएको भए कति राम्रो हुन्थ्यो। जा एक औखर पानीले।
हस्। लिनु। यता सुन्नुहोस् न, ज्वाइँ त साह्रै अप्ठ्यारो छन् अरे, छोरीले केही सल्लाह गर्न खोजे कि झम्टिहाल्छन् अरे।
तेरी छोरी पनि कम्ती छैन, अर्का ठाउँमा गएपछि मिलेर बस्न जान्नुपर्छ। तेरी छोरी ज्वाइँलाई देख्यो कि भोटे कुकुरले झम्ट्या जस्तो झम्टेर हाउ गरेर टोक्न खोज्छ रे।
सारा सम्पत्ति जुवामा हालेर आएपछि नटोकेर के गरोस् त? धुप बालेर आरती उतारोस्। तपाईँ जेसुकै भन्नुहोस्, ती ज्वाइँ साह्रै अप्ठ्यारो छन् अरे।
अप्ठ्यारो भइरह्यो भए सप्ठ्यारो गर्नु पर्यो नि त, रात दिन झगडा गरेर हुन्छ? पहिल्यै त प्रेमपूर्वक सम्झाएर बुझाएर बसेको भए उहाँ प्रेमको शक्तिले ढुङ्गा त पगाल्छ भन्छन्, ज्वाइँलाई पगाल्न सकिन त्यसले? हँ? सच्चा ज्वाइँको धर्म पनि यही हो। ल हो कि भन् त?
ज्वाइँ मात्रै राम्रो भएर के गर्नु, पोइ पनि त राम्रो हुनु पर्यो नि। मलाई त त्यो छोरीलाई खाना दिएका छन् कि छैनन् भनेर पिर पो लागिरहेछ।
साउनी, आज त उधारो खाइँदैन, नखता खाइन्छ। ए कसौडी।
के हो यो? जुठै छ त, माझेर ल्याउनु पर्दैन? कसौडी त पक्काकै देखिन्छ।
पक्काकै छ साउनी। अब त एक गिलास ल्याउनु न, टुच्च पारौँ टुच्च।
टुच्च त पारौँ, कतै चोर्या सोर्या त होइन?
चोर्या चाहिँ होइन, सोर्या चाहिँ हो।
अरू कुरा मलाई केही थाहा छैन, तैँले कर गरेर मात्र मैले लिन खोजेकी हुँ। भोलि तलमाथि केही भयो भने तेरो टुप्पी समाउँछु।
हुन्छ, ल्याउनु न, टुच्च पारौँ टुच्च।
आज पनि रित्तै छाडे। हेत्तेरिका, नखेलौँ भन्छु, खेल्न मन लागिहाल्छ।
ओह, कसौडी पनि हारेर आएको जस्तो छ, हातमा त देखिँदैन त।
के हेरे नि? भोको पेट राख्दा नि मरेर रहेनछ भनेर हेरे? एक साथ खान नपाउँदैमा मर्ने बिस्ने होइन म।
खाना नपाउँदा त किन मर्थ्यौ तिमी? बाह्रमासे खेल्न नपाए पो मर्छौ त।
होइन, म बाह्रमासे खेलौँ कि तेह्रमासे खेलौँ कि आफ्नो बाउको सम्पत्ति म जेसुकै खेलौँ, तँलाई के को खसखस?
ल हेर, जो चोर उसैको ठुलो स्वर, यसलाई त म
नगरै नगर धेरै।
अनि त्यो कसौडी चाहिँ खै भनेको? होइन, कसौडी खै भने? सुन्या हो कि कान बहिरो छ?
होइन, बिहान दुई माना चामलको भात पकाएर टन्न खाने तै, अहिले मलाई सोध्ने कसौडी खोइ खोइ खोइ।
ए बाबा, दुई गाँस भात पुगेन भन्दैमा यत्रो ठुलो लडाको आउनु पर्थ्यो नि बेलैमा। अनि भात पुगेन भन्दैमा कसौडी बेपत्ता।
कसौडी कसौडी कसौडी, तेरो कसौडी मैले निलेको छु, यहाँ पेटा छ, हेर्छस्? ए
अब निल्या हो कि हरा हो के थाहा मलाई? आँखा झिमिक्क पार्नुहुन्न, घरको सामान बेपत्ता हुन्छ।
होइन, तैँले भन्न खोजे के? हँ? भन्न खोजे के? लानै परे मैले तेरो थोत्रो कसौडी लान्थेँ? हँ? लानै परे त गाग्री लान्थेँ, गहना लान्थेँ, पैसा लान्थेँ, बित्थामा अर्कालाई।
ए, कसौडी भँगेराको बच्चा हो, बुर्र उडेर जानलाई? के टल्ल परेर हेरेर बसेको? सम्झना आयो कि बेचेर खायो?
भनेपछि अघि दिउँसो साँच्चीकै चोर पस्या रहेछ।
चोर? को चोर? को छ यहाँ चोर?
को हुन्थ्यो? माइतीबाट ल्याएका थियौ नि, बिर्स्यौ कि नाम भनिदिउ।
ए, खेल्ने बेलामा आफू खुसी, अनि त्यो 4 दिनदेखि मेरो घरमा नपसेको त्यो सोझो मेरो भाइलाई तिमी चोर दोष लाउने? हँ? के चोरेको देखेको छ तिमीले त्यसलाई? हँ?
चोरले पनि देख्ने गरेर चोर्छ नि, देख्ने गरेर चोरले त चोरै भनिँदैन, डाका भनिन्छ, डाका। त्यो तेरो भाइ बकुलाले माछा ढुके जस्तो गरेर ढुकिरहन्छ, कुन बेला मौको छोपेर लग्यो होला नि टिपेर।
कसौडी ऐसलो हो, टपक्क टिपेर लानलाई ढोकामा तालचा लगाएको छ, कसरी पस्छ चोर?
कसरी पस्छ? पस्छ, म चोर हो, कसरी पस्यो भनेर देखाउनलाई? बित्थामा यहाँ भोक लागिरहन, जा भात पका।
पकाउँछु भात, केमा पकाउने? पहिला जाने खसौडी ल्याउने अनि आफै पकाउने। के कहु चुप, लोग्ने रिसायो भन्दैमा बाल्नु पर्यो धुप।
के रे के रे के रे के रे के रे न्यु खोज्छस्?
के बाल्नु पर्यो धुप तिमीलाई मैले?
ल भात
मार्यो मार्यो, 12 मासुले स्वास्नी कुटेर मार्यो।
अझै करोसे चोरका सन्तान 12 मासे भनिदिरहेछ। तँलाई ठिक नपारे कहाँ छोड्छु र म? आफ्नै बाउको सम्पत्ति पनि बिराई बिराई खानुपर्ने। तँलाई त मैले जानेछ। छिटो भात पका नत्र। भनेपछि तेरो नि झगडा भयो नि त?
हो त, स्वास्नीले पका भातभन्दा लात नै बढी खानुपर्छ। अब त हुज फादर what vitamin, म त छोडिदिन्छु त्यसलाई।
अब यस्तै ताल हो भने कहिले छोराछोरी पाउने, कहिले हुर्काउने, वंशी नाश हुने भयो नि।
साँच्ची बिस्ने, त्यो सपनीमा आएकीलाई खोज्न जाने हो कि क्या हो?
अब भेट्ने भए त जानुहुन्थ्यो नि। के गर्नु, सपनीमा आउने विपनीमा आउँदिन।
केही न केही उपाय त गर्नु पर्यो नि बिस्ने, हामी जस्तै घुतमुने छोरा त जन्माउनु पर्यो नि एकौटा।
पर्ने त हो नि।
के गर्ने त अब? सोचौँ न त सोचौँ।
बच्चे काम कुरो मिल्ला जस्तो छ मुरली बजाएर। अच्छा कहाँ कहाँ हिसाबलाई सम्झे मैले?
ए साँच्ची बिस्ने, कहिले चिरपटले नहान्ने राम्री स्वास्नी पाउन के गर्नुपर्छ होला अघि? के गर्नुपर्छ? तपाईँ किन डरा त?
तँ आफै डराएछस्।
केही गर्नु पर्दैन, बुद्धि हुनुपर्छ।
अन्तरे?
अन्तरे के हो, धेरै दिन भेटघाट भएर दुईजनाको दुःख सुखको गफ हुँदैछ क्या हो?
हो त, के गर्छस् होइन?
अब कुरा के हो भने नि सुन, त्यो पल्लो घरे कान्छा कहाँ रत्तौली हुँदै रहेछ। म त रत्तौली हेरेर जान लागेको, तिमीहरू के गर्छौ? हँ
रत्यौली रे? के को रत्यौली?
ल रत्तौली के को, बिहेको रत्तौली नि। त्यो पल्लो घरे कान्छाको छोराले स्वास्नीसँग झगडा भएको भोलिपल्टै सहर पसेर एउटी ल्याउँदैछ रे, त्यसैको रत्तौली।
सहर पसेर ल्याएछ रे? सहरमा तरुनी पाइन्छ र?
खोइ त पाइँदो रहेछ क्यारे, नपाउने भए त्यति राम्री कहाँबाट ल्याउनुला यी त? अब बनाएर त पक्कै पनि ल्याउला होइन। त्यसैले यसपालि त आफू पनि उतैतिर हान्ने नि विचारमा छु। यसो आफूलाई पनि त चाहियो नि एउटी केटी।
पिरिम पर्या पिरिम पर्या।
बिस्ने के भयो, किन टोलाएको? ए बिस्ने, कतै हामी पनि उतै सहरतिर के भन्छस् मुजी?
गए यिनीहरू।
अन्तरे।
हजुर,
अनि आगो बल्न सुरु भयो होइन त?
बल्ने मात्र होइन काजी साहब, दन्किन पनि थालिसकेको छ।
राम्रो, अति राम्रो। दन्किनु पर्छ अनि निभ्न चाहिँ दिनु हुँदैन नि, बरु बेला बेलामा घिउ थपिरहनु पर्छ, थपिरहनु पर्छ।
तपाई चिन्तै नलिनु न काजी साहब, त्यो आगो दन्काउने घिउको बिउ पनि खोजिसकेको छु मैले।
मतलब
सीताराम क्या सीताराम, त्यो बिस्नेको सालो।
भाते नगर कुरो त भूतको, अब कुरो गर वर्तमानको। होइन त्यो बिस्नेको सालो, अब भिनाजु बन्ने हो मेरो पालो। त्यसैले सोझो औँलाले घिउ आउँदैन अन्तरे, बङ्ग्याउनु पर्छ। साम दाम दण्ड भेद सबै अपनाउनु पर्छ, अपना मुरली बजाएर।
यो काम जसरी भए पनि हुनै पर्छ।
तपाईँ त्यसको चिन्तै नलिनु न काजी साहब। अब त्यो सीतारामे यो भनेपछि हुरुक्कै हुन्छ। त्यसैले त्यसको लागि अलिअलि यसो चाहियो नि, चाहियो नि काजी साहब, अलिअलि अलिअलि के होइन, नत्र कामै बन्दैन काजी साहब। चाहियो नि काजी साहब।
भाते
ओ
पैसो चाहियो तँलाई।
चाहियो नि काजी साहब, नत्र काम बनाउनु पऱ्यो नि त, होइन काजी साहब? के होइन? अब पैसा पनि कहाँ कहाँ राखिन्छ हाम्रो काजी साहबले। छ्या,
थुक्क फेरि चाहन्छु नै छैन।
त्यसैले पुग्दैन काजी साहब। के भन्यो तपाईँले?
ला पैसो त तैँले धेरै लगिसकिस्, तर काम चाहिँ अहिलेसम्म फत्ते भएको छैन। यो काम जसरी पनि फत्ते हुनु पर्यो, अरू मलाई केही चाहिँदैन।
तिमीलाई चाहिँदैन भने मलाई पनि एक चाहिँदैन, दुई चाहिँदैन, तीन चाहिँदैन, बुझ्यौ?
नचाहिने भयो नि, तँ जस्ताको घुर्की पनि खाइँदैन। खुट्टा भए जुत्ता कति कति। तँ जस्तै 10वटा भित्राउन सकिन भने नि मेरो नाम पनि पिस्ने होइन, बुझिस्?
ए भित्राउँछ स्वास्नी, सम्पत्तिको नाममा बुच्चे ठेकी अर्को स्वास्नी भित्राउने। तिमीले अर्को स्वास्नी भित्राउन सक्छौ भने म पनि पोइ खोजेर जान सक्छु।
जा त जा, तँ जस्तो घाँडोसँग बस्नुभन्दा त अर्कैसँग जिन्दगी बिताउनु बेस। जा गइहाल गइहाल।
ठिकै छ, आजदेखि तिमी मेरो लागि मर्यौ, म तिम्रो लागि मरे। तिम्रो र मेरो सम्बन्ध यही टुङ्ग्यो।
ज्वाइँ नारायण, बिहान बिहान टाढैको सवारी?
के को सवारी? Whose father what vitamin? म त पहिला जान्ला, पहिला।
पोइला। ज्वाइँ नारायण, जे जस्तो भए पनि यो बुढाको मुख हेरेर घर भत्किने काम चाहिँ नगरिदिनु होला है।
भन्नुपर्ने मान्छेले भन्दैन, तपाईँले भनेर के गर्ने? खालि चिरपटले मात्र बजाउँछ। ल म त गएँ,
ज्वाइँ नारायण, जहाँ पुगे पनि घाम अस्ताउनुभन्दा अगाडि नै ससुराली फर्किबक्स्योस् है।
आउँदिन हो आउँदिन अब म।
हे भगवान, मेरी छोरी र मेरी छोरीको सिउँदोको रक्षा गर है प्रभु।
काठमाडौँ सहर
जाने भयो सहर, भेट्न पाइने हो सपना किलाई।
काठमाडौँ जाने होइन त अब। राम्री राम्री तरुनी चाहिँ मेरो भागमा है।
मलाई त मेरो सपना किलाई देख्न पाए नि पुग्छ।
देख्नुभयो त काजी साहब, हिँडे सहर कस्तो लाग्यो त यो अन्तरेको बुद्धि।
शाबास अन्तरे।
हजुर,
अब त्यो सीतारामेलाई तैँले चाँडोभन्दा चाँडो हातमा लिनु पर्यो बाबु।
त्यो त भइहाल्छ नि काजी साहब। के कसो अन्तरे?
ठिक भनिस् देव, त्यसको सबै व्यवस्था मैले गरिसकेको छु। अब त्यो सीतारामेलाई कसरी फसाउने भन्ने कुरा यो अन्तरेको गिदीले सोचिसकेका छु काजी साहब। अब काजी साहबको आज्ञा, तर पैसो चाहियो त, पैसो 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 चाहियो।
ऊ हेर न, हेर न, फेरि पैसोकै कुरा गर्छ तँलाई।
कहाँ कहाँ राखिन्छ पैसा पनि?
ला मोज गर, तर काम पनि गरे बाबु है।
त्यो त भइहाल्छ नि काजी साहब। के कसो अन्तरे?
हो, पैसो आयो, काम बन्यो, जाउँ। चानापुटी चानापुटी झ्याइ, चानापुटी चानापुटी झ्याइ।
अब बजाइन्छ मजाले मुरली।
रोक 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 रोक।
जय बाबा पशुपतिनाथ, हाम्रो प्राणको रक्षा।
जय बाबा पशुपतिनाथ। ए भाइ, खोइ त एउटा पनि सिट छैन त।
ल सिट नभए नि गाडी हुन्छ, यत्रो सिट छ, यसो हेरेर मिलाएर बसे भइहाल्यो नि।
खाली हुनु पर्यो नि त मुजी।
के गरे? चुप लाएर बस।
ल ल
ल काठमाडौँ आयो, काठमाडौँ, ल काठमाडौँ बस पार्क है, ल झर्नुहोस्।
हामी त अर्कै सहर आइपुगे जस्तो छ। यो त काठमाडौँ सहर होइन यार।
होइन, के भन्छु यो, मैले रातभरि खाएको रक्सी तँलाई चाहिँ लाग्यो क्या हो? अलि राम्रोसँग हेर्न।
हेर्नै पर्दैन। म पहिला काठमाडौँ झर्दाखेरि झर्ने बित्तिकै ठुलो हरियो चौर थियो, यहाँ त डाँडा मुनि पो आइपुग्यो त।
के भन्छु यो
भाइ, यो काठमाडौँ सहरै हो त?
हो हो।
तर पहिला आउँदा त बसबाट ओह्राल्न साथ ठुलो चौर थियो त।
ए, त्यो तपाईँ पहिला पुरानो बस पार्क ओर्लिनु भयो होला, यो अहिले नयाँ बस पार्क।
ए बस पार्क,
नयाँ बस पार्क ठाउँ चाहिँ खतरा छ, नयाँ बस पार्क। ए भेने, त्यसलाई गएर त्यो कुरा सोधौँ।
कुन कुरो? त्यही कुरो सोध सोध।
एकछिन है। ए खलासी भाइ, म एउटा कुरा सोध्छु है।
सोधौँ सोधौँ।
के भन्छ नि त्यो तरुनी कहाँ पाइन्छ?
तरुनी किन, के गर्नलाई?
अब तरुनी पनि के गर्नलाई? बिहा गर्नलाई।
बिहे गर्ने।
हो त नि,
बिहे त बिहे, अस्थायी कि थाई? मेरो मतलब जिन्दगीभरलाई गर्ने कि आज एक रातलाई मात्रै गर्ने भनेको नि।
अब बिहे भने पनि एक रातलाई, दुई रातलाई, 5 मिनटलाई भन्ने हुन्छ? गरेपछि त गरे गरे गर्ने हो कि कसो किस्ने?
हो त, हामी त गरिरहने हो, गरिरहने हो।
आ पाउँदैन त्यस्तो यहाँ, कस्तो कस्तो चाट्टु मान्छेहरू आउँछ।
ए भाइ, भाइलाई बिहे भन्ने थाहा छैन क्या हो?
बिचरा बच्चै छ जस्तो छ, यसलाई के थाहा।
छोड्दे अब, पहिला सबै निकीलाई खोजौँ।
आमा सन्चै हुनुहुन्छ?
छोरी भाग्यमानी भइस्। हन यसपालि त खबरै नगरी आइस् त। घरतिर त सबै राम्रै छ।
के राम्रो हुन आमा, जहिले पनि त्यस्तै त हो नि। छोड्दै मैले त घर सर।
घर छोडेर आएँ रे, फेरि झगडा गरेर आइस।
छोरीले झगडा नगरेको पनि हुन सक्छ नि, त्यो 12 मासे कम्तीको छ।
चुप लाग त। छोरीलाई बढी पुलपुल्याएको राम्रो हुँदैन। सधैँ झगडा गरेर पनि जिन्दगीको गाडी चल्छ? एउटा आगो भए अर्को पानी हुनुपर्छ। दुवैजना आगै आगो भएर कसरी चल्छ? हे भगवान, यिनीहरूको बुद्धि कहिले सुध्रिने होला?
हिँड नानी हिँड भित्र।
वल्लो गाउँ पल्लो गाउँ चारैतिर खोजिसके। आइया बाबा, कसैले देखि भन्दैन। कहाँ जानुभयो होला त ज्वाइँ नारायण?
कुखुराको भाले हो र यसरी गाउँभरि खोज्दै हिँड्नलाई कति दिन अर्काले पाल्छ? खाना नपाएपछि त आइहाल्छन् नि।
कुखुरा भाले भए त के थियो र भने, मान्छे भाले पर्नु भएर पो मार्यो त। के हो के हो, पोको पुन्तुरो पनि लिएर जानु भएको छ।
बा पनि के नचाहिने कुरामा पिर गरिरहनु भयो होला, कहिले नजाने भए पो। हे, केही दिन शान्तिसँगले बस्न त पाइन्छ।
अहिले त्यसो भनेर के गर्छेस्? हेर, जोही बिनाको पोइ र पोइ बिनाको जोहीलाई कहिल्यै शान्ति हुँदैन। यस्ता कुरा तैँले पछि थाहा पाउँछेस् छोरी।
हे, बा पनि खालि किचकिच गरेछ गरेछ।
असाँच्ची पल्लो घरको के रे उसको साथी हरेराम बाजेको छोरी के रे?
को लक्ष्मी?
लक्ष्मी। लक्ष्मीको बुढा पनि बेपत्ता छन् रे। 2 दिन भइसक्यो, हाम्रा ज्वाइँ नारायण कहाँ जानुभएको होला?
यस्तो तालले के तरुनी भेटेला र खै?
आत्तिएर नि हुन्छ मुला, भेटिहालिन्छ नि।
कताबाट जाने? यता नि बाटो छ, यता नि बाटो छ, कताबाट जाने?
यता सोध्नु पर्ला।
एकछिन।
यो बाटो कता जान्छ?
यो बाटो सीतापाइला जान्छ, यो बाटो कालीमाटी जान्छ, यो बाटो स्वयम्भू जान्छ, यो बाटो पनि कालीमाटी नै जान्छ।
अनि यो बाटो नि, अनि त्यो बाटो नि, अनि यो बाटो नि, त्यो तरुनी पाउने घर जाने बाटो चाहिँ कतातिर पर्छ नि? अय्या,
लाज लाग्दैन बाटोमा बसेर तरुनी जिस्काउन?
चित्त बुझ्यो। काठमाडौँ झरेदेखि खालि तरुनी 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 तरुनी, गाउँमा जस्तो यहाँ।
सपनीलाई खोजु भने त खालि तरुनी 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 तरुनी।
अब तेरो सपनामा तरुनी आउँथ्यो त, तरुण खै भनेर सोध्दा भएन कि तेरो सपनामा तरुण नै आउँथ्यो?
कहाँ तरुण आउनु, तरुनी आउँथ्यो नि।
अनि
होइन भन्दैमा चिने जतिलाई खालि तरुनी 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 देखासीलाई तरुनी भन्नु भएन नि।
अब आफूले चिनेको छैन के गर्ने त अब?
तैँले नचिने मैले चिनेको छु नि। जाउँ यतैबाट, कालीमाटी भन्थे यतै जाउँ।
ए होइन होइन, कालीमाटी त्यता, कालीमाटीमा काली काली केटी पाइएला, बरु यतातिर सीता पाइला भन्थ्यो नि, सीतालाई खोज्न जाउँ बरु हिँड।
अँ जाउँ जाउँ।
कहाँ गएछन् त किस्ने भिनाजु? सौता लिन गएर सौता। तिनले सौता ल्यायो भने म पनि त पहिला जान सक्छु नि।
देख्नुभयो त हजुर, लोग्ने हराएर यिनी पनि खुसी छन्। फलाम तात्या छ हजुर, हतौडा चाहिँ हान्ने बेला भयो अब।
ठिक भनिस् तैँले, मुरली बजाएर। अन्त रे, अनि तैँले त्यो आफ्नो मुठीमा पारिस् त?
हजुर हजुरले धन्य मान्नु पर्दैन नि काजी साहब, मैले सबै मिलाइसकेँ।
राम्रो। अनि कहाँ छ त त्यो?
कहाँ आउनु नि, त्यही त हो नि। तर काजी साहब यसो के कामको बेला अलिअलि पैसा चाहिएको थियो, पैसो।
ओ फेरि पैसोकै कुरा गर्यो। बाते
काजी साहब नि कहाँ कहाँ पैसा राख्नुहुन्छ भने।
ला काम चाहिँ गर्न।
हुन्छ काजी साहब, पैसा आएपछि काम त भइहाल्छ नि। च्यानापुटी च्यानापुटी झ्याइ।
खै बिहान झुल्केको घाम अस्ताउन लागिसक्यो, न त सपनीमा आउनेलाई भेटेको छ, न त एक घुड्को घुड्काउन नै पाएको छ। यस्तै ताल हुने हो भने त फेरि चिरपट खान गाउँ नै फर्किनु पर्ला जस्तो छ।
हरेस नखान भने तैँले नै भनेको होइन, खोजेदेखि भगवान त भेटिन्छ भनेर, त्यसैले भेटिएला नि।
कस्तो नसुनेको हात कहिले आयो भने?
आजै आएको, आजै।
साँच्चै भन न, कहिले आएको?
होइन बिहा रे, हिजो आएको, हिजो हिजो।
ए हिजै आउनु भएको? हिँड्नुहोस् न त, त्यसो भए जाउँ।
हुन्छ जाउँ जाउँ।
जाउँ जाउँ।
एकैछिन ल।
हस्।
हस्।
आइया कहाँ बस्छौ? यता बस। बिस्ने, आज चाहिँ योसँग गरिन्छ गफ।
के ए गरिन्छ गरिन्छ,
ए बिस्ने, कति राम्री केटी गाँठे।
त्यही त।
लौ न आमै नि।
आमै
ए बिस्ने, खोल्नलाई त आमाउनी, भित्र त रातो छ त। अब हामी पनि खोल्ने हो। आइया स्वास्नी, आइया ए बिस्ने, बर्बादै हुन्छ कि क्या हो? सपनी सपनीको कुरा गर्थिस् होइन? भाग बिस्ने, भाग भाग। अब के गर्ने?
के गर्ने के गर्ने अब?
आइया, Whose father what vitamin तेरा सापरा। मै खाइदिउ, मै खाइदिउ, मै खाइदिउ, तँलाई मै खाइदिउ। मलाई मै खान नदिने ल जा। बिस्ने,
चौटा खानाको बुढी
हड्डी अड्केर मऱ्यो भने यही हो। ए बिस्ने, तेरो झोला त लिएर गयो, तर तिनीहरूले मेरो झोला त लानै बिर्स्यो यार।
लिएर गएन रे। भएभरको पैसा सबै त्यो ब्यागमा थियो, सबै लिएर गइगयो नि।
ला बर्बादै भयो नि त। खुब सपनी सपनी भन्थिस् नि, खाइ छैन अब। जाउँ
त्यता नजाउँ, यता जाउँ।
हो, यता जाउँ।
नबनाई कहाँ छाडौँला र?
ल ल हेर यसको लुगाको ताल। जाउ जाउ बिस्ने, यस्तो कुरा त भन्नुपर्छ। हेर यो लुगा फ्यात्त झऱ्यो भने यिनको सबैको अगाडि बेइज्जत हुन्छ।
जान्ने भए हेर्न, हिजो अस्ति गोदाइ खान मन गरे हो क्या?
अब धर्म गर्दाखेरि गोदाइ खाइन्छ भने खाइन्छ, बरु छिटो भनिदिनु।
हो।
यस।
राम्रो छ यार, तर सपनीमा आउनु चाहिएन यो।
हो र? त्यसो भए हुज फादर what vitamin, यसलाई म फकाउँछु है त।
ल ल।
सुन्नुहोस् त।
What?
चारैतिर लुगा प्वाट, मतलब तपाईँको त्यो तलको छ नि, तलको स्वात्त झर्न लाग्यो भने क्या?
के स्वात्त झर्न लागेको?
के स्वात्त रे? ए बिस्ने, हेर्न यसको लुगा तल झरेर पितले भुँडी देखिसक्यो, त्यो यसले चाल्नै पाएको छैन।
तपाईँको यो झर्न लाग्यो भनेको।
के झर्न लाग्यो भनेको? ननसेन्स।
जय नेपाल सर।
जय नेपाल।
सर, दिउँसो दुईटा गाउँले केटाले एउटा अबोध नारीमाथि बलात्कार गरेछ।
के भन्यौ रे? इन्सपेक्टर पौडेलको इलाकामा दिन दहाडे बलात्कार? कहाँ छन् तिनीहरू? Follow me. ए यता फलो मी। इन्सपेक्टर पौडेलको इलाकामा दिन दहाडे बलात्कार गर्ने को? जय Nepal sir.
यिनीहरू नै हुन् sir.
What is surprise?
धरो धर्म, हामीले छोएकै होइन, हामीले त झर्न लाग्यो भनेर फुकालिदिन लाग्यो त होइन नि।
त्यही त, झन् लुगा यसो माथि तानिदिएको पुलिस दाईहरूले हुज फादर what vitamin भन्दै थानामा ल्याइहाल्यो नि।
मितबा।
What is surprise? को मितबा? कसको मितबा?
म मितबा, रामप्रसादको छोरो।
बिस्ने के बिस्ने, बिस्ने किस्ने।
मितबाले यति चाँडै बिर्सिनु भएको?
मित sir, how are you?
चिन्नुभयो, चिन्नुभयो, चिन्नुभयो। छोड्नु नि यार, देखिँदैन अँगालो हालेको। हामी पनि सानोतिनो मान्छे हो र।
किस्ने मितबा, मितबा मेरो साथी किस्ने।
मितबा ढोक गर्छु है।
अब भैँसीको छाला के ढोग्नु?
कस्तो अचम्म, चोर र पुलिस मितको रिलेसन।
अनि बाबुहरू, तिमीहरूलाई यो बलात्कार जस्तो सेन्सिटिभ आरोप कसले लगाए?
ऊ यो नखर मौलीले।
हेर्नुहोस् न इन्सपेक्टर साहब, म बाटोमा हिँडिरहेको थिएँ।
Shut up. मलाई एउटा कुराको जवाफ देऊ त, यिनीहरूले बलात्कार गर्नलाई तिम्रो लुगा माथि ताने कि तल?
माथि।
अनि बलात्कार गर्नलाई कपडा माथि तान्छन् कि तल? यस्तो लुगा लगाएपछि बलात्कार गरिरहनु पर्छ? हलदार सर।
Yes sir.
ल यो मैयालाई भित्र लाने अनि यसको घरमा खबर गरेर तलदेखि माथिसम्म टन्नै जिउ छोप्ने गरेर लुगा लगाउने अनि मात्रै पठाउने।
कुचिक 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 तल कुचिक कुचिक कुचिक।
ओहो मितसान,
मितबा,
मितबा म पनि आइहाल्छु।
ल ल ल,
केही गरेकै होइन मितबा, झर्न लाग्यो भनेर तानिदिएको, चिच्याइहाले, त्यसपछि त झ्यापचुप्पो समातिहाले।
हो त,
बिचरा मितबाको इलाका भएर न त हो, नत्र भए के हुन्थ्यो हुन्थ्यो।
के हुनु, गुन्द्रुक झैँ कोचिन्थे।
होइन मितबा, यी झर्ला झर्ला जस्ता प्यान्ट लाउनेहरू सबै मर्ला मर्ला जस्ता छन्। यी मर्ला मर्ला जस्ताहरूले झर्ला झर्ला जस्ता प्यान्ट लगाएपछि मितबा त पुलिस मान्छे, यसो ध्यान दिनु पर्दैन?
अब ध्यान नदिँदा त तिम्रो मितामाले शङ्का गर्छे, झन् ध्यान दिन थाल्यो भने त मार्छे है।
छि, हजुर पनि भेट्यो कि ख्याल ठट्टा गरिहाल्नुपर्छ।
अनि मितसान, अनि यो यसरी अचानक कताबाट कसरी? What is surprise?
मितबा, हामी खासै भन्नुपर्दा
खोज्न आएको।
खोज्न आएको।
खोज्न? के खोज्न?
त्यो यसको साली खोज्न आएको।
साली? हो मितबा हो, हामी मेरो साली हराएर खोज्न आएको।
साली हराएको?
खतम।
कहिले?
त्यही त्यस्तै एक साता भयो।
हो, एक साता होइन, 7 दिन भयो, 7 दिन।
ए, उमेर कतिको नि?
उमेर 25 भनौँ।
हुँदैन, त्यो त बुढी भइहाल्छ नि।
कति रे? कति वर्षकी भयो भने के?
वर्ष 18 कि, गोरी हिसी कोरी।
अनि मितबा, नाक पनि मेरो जस्तो खतरनाक थिएन, अलि लामो लामो चुचो चुचो परेको नाक थियो।
अनि फोटो सोटो केही छैन?
फोटो सोटो त त्यस्तो केही पनि छैन मितबा।
अँ
What is surprise! तर तिमीहरूले पिर गर्नु पर्दैन। तिमीहरूको मितबा यानि कि इन्सपेक्टर पौडेल भएसम्म कसैको केही हराउँदैन, सब पाइन्छ। आए आए, ल बाउ जाउँ, पहिला खाना खाउँ।
हस्।
हस्,
हे भगवान पशुपतिनाथ, आज केटी खोज्न जाँदा राम्री केटी फेला परोस् र त्यो केटीलाई बिस्ने होइन किस्ने मन परोस्, किस्ने। त्यति भएदेखि होस् फादर what vitamin.
खाने बस्ने बन्दोबस्त त मितबा कहाँ भयो। अब त्यो सपनीमा आएकीलाई स्वाट्ट भेटाइदिनु भयो भने हे झम्केश्वरी माता, तिमीलाई म दुई जोडी भङ्गेरा चढाउँछु। बुझिस् किस्ने, खोज्यो भने भगवान नि भेटिन्छ भनेर तैँले ठिक भनेको रहेछस् नि। मैले त सोचेको पनि थिइनँ यति चाँडै त्यो सपनीलाई भेटिन्छ भनेर। सपनी विपनी, सपनी विपनी, सपनी विपनी, सपनी।
मेरो नाम सपना विपना होइन, कोपिला हो।
आहा, कति राम्रोसँग फक्रेको नाम कोपिला।
लिनुस्, चिया खानुस्।
ठ्याक्कै कान, नाक, घाँटी, आँखा, निधार सबै दुरुस्तै,
आहा, कति राम्री केटी, यसलाई त म ओछ्याउनु पर्ला जस्तो छ। हो,
काटी कुटी ठ्याक्कै। पिरे पर्याहन
यो बिना सिद्धिमा किन उफ्रिरह फेरि?
पिरे पर्याहन।
कति काटीकुटी ठ्याक्कै मिल्छ भनेर यो भ्यागुतो उफ्रेछ उफ्रेर नाचिरहेको। न तेरो नाता पो पर्छ कि,
नाता कसरी?
न यो तेरो मितबाको छोरी पो हुन् कि? के गरी यो केटी तेरो मितबाको छोरी हो भने तेरो मित बहिनी नाता परेन?
चुप, नचाहिने नचाहिने नाता जोडिरहन्छ। तेरो चाहिँ बहिनी होला। हिजोसम्म थिएन, एक्कासी यति तरुनी छोरी कहाँबाट आउँछ?
आउँछ नि, दशा लागेको बेलामा जहाँबाट पनि आउँछ, यताबाट पनि आउँछ, उताबाट पनि आउँछ, उताबाट पनि आउँछ, यताबाट पनि आउँछ, माथिबाट पनि आउँछ, मुनिबाट पनि आउँछ।
आउँछ तँलाई चाहिँ दशा लाग्यो होला।
तँलाई दशा लागेको छ,
याँडे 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 तँलाई आउँछ दशा, तँलाई चाहिँ आउँछ दशा।
तँलाई आउँछ दशा। अँ, नाता पर्ने तेरो आउँछ मलाई दशा।
तँ धेरै नगर, तेरो बङ्गरसँग म झारेर म पौडी खेल्छु बुझिस्।
के भयो, के भयो, के हो यो बिहानदेखि आना थाप दुईजनाको?
यस्तै हो मितबा,
चिया पनि खा छैन।
ए यस्तै मितबा, साली हराएदेखि कुनै तरुनी देख्नै हुँदैन, त्यसै त्यसै बौलो छ भने।
हो मितबा।
What is surprise!
साँच्ची मितबा, यो च्यालेर नानी चाहिँ को परिन्?
को हुनु नि? मितबाको छोरी, तेरो बहिनी है मितबा।
ए तेरी भयो, छोरी नै भने हुन्छ।
हो त, छोरी नै भन्दा हुन्छ है।
तैँले भन्दै हुन्छ। चुप।
ए भइहाल्यो नि भयो, चिया खाउँ। वास्तवमा तिनी चाहिँ मेरो साथीको छोरी।
ए
यिनको बाबामा चाहिँ गाउँमै बस्छन्।
अँ
यिनी चाहिँ यहाँ बसेर उच्च शिक्षा हासिल गर्दैछिन्।
हो र?
तिमीहरूको यो मितबा मितामा दुवैलाई अफिस जानुपर्छ, त्यसकारण यो घरमा आउने सबै काममा यिनले सघाइदिइरहेछिन्।
अँ ए भनेपछि दिउँसो उहाँ एक्लै?
एक्लै त हो नि, बिचारी साह्रै सोही छिन्। यिनी नभएको भए त मित छन्।
हजुर,
किन टोलाएको, के भो?
खै के भनौँ मितबा, यो अचानक मौसम हावापानी बदलेर होला पेट त गुडगुड गुडगुड हुन थाल्यो।
के भन्छ यो?
त्यसैले मितबा र किस्ने जाने हो कि साली खोज्न? म त
हुन्छ, कृष्णचन्द्र म जाउँला खोज्नलाई, अनि मितसन चाहिँ माथि गएर आराम गर्नु, अनि कोपिलालाई भनेर औषधि पनि खानु।
हुन्छ मितबा, ढोक गरे।
नाटक गर्ने।
चिरञ्जीवी जाउँ भयो,
जान त हुन्थ्यो तर मैले चिनेकै छैन।
चिनेकै छैन
मेरो मतलब मलाई देखे कि मेरो साली भाग्छ क्या गाउँबाट, मलाई देखेर त भागेर आएको मेरो साली। त्यही भएर मितबा म पनि जान मिल्दैन।
तैपनि धन्न नमान्नु, म गएर खोज्छु, अनि बाबुहरू यहीँ बसिरहनु, भेट्टाउने बित्तिकै खबर गर्छु। Okay?
Very very okay, very very okay.
तँ बज्यो मितबासँग गएर तरुनी खोजे हुँदैन थियो?
अँ तँलाई चाहिँ मौसम बदलिएर पेट दुख्छ, मेरो चाहिँ पेट दुख्दैन?
होइन, हजुरहरूलाई भोक लाग्यो कि कसो हो?
खै के लाग्यो लाग्यो,
हामीले भने खुवाउने हो।
भन्नुहोस् न, अङ्कल आन्टीले त हजुरले जे जे भन्नुहुन्छ त्यही त्यही खुवाउनु भनेर मर्जी भएको छ।
ए त्यसो भए मै खाउँ त मै
मै त छैन त, जुस स्क्वास हुन्छ,
हुन्छ। होइन के हो यो भुस सवास भनेको, यो कसरी खाने?
यसरी खानी जा, जे जे मन लाग्छ भान्सामा खाएर जा।
कोपी कोपी कोपू।
अचम्म कुरा गर्छ भने अब खानेकुरा नि कसरी खाने हो भने भन्छ, पकाएर खाने नि खानेकुरा होइन?
तर यो त पकाएर खाने होइन नि।
ए हो र?
आदि उता लाग्ने,
हस् सर,
आदि उता लाग्ने,
हस् सर।
बाँकी कोही मेरो पछि नआउने। साँच्चै कोही पनि छैन त पछाडि। ठिकै छ। नानी, ए नानी, केटी त गाउँले गाउँले देखिन्छ, भनेपछि किस्नेको साली यही हो के हो? ठ्याक्कै साली जस्तो देखिन्छ।
सर, दुई चारजना केटीहरू देखेछन्, ठ्याक्कै साली जस्तै छन्।
साली जस्तो देखिने जो भेटिन्छ त्यसलाई कोचेर हालिहाल्ने। ल ओभर एन्ड आउट।
अनि त्यो रानी पोखरी देखाउँछु भने होइन, कहिले देखाउने?
पख्नुहोस् न, किन हतार? हिजो भर्खर त पाल्नुभयो, केही दिन आराम गर्नुहोस् अनि मजाले घुमाउला नि। रानी पोखरी पनि हेरौँला, धरारा पनि चढौला, हुँदैन?
अनि त्यो रानी पोखरीमा एकचोटि मजाले डुबुल्की पनि मार्ने है।
नै नै, त्यसो गर्न मिल्दैन,
किन त्यसो गर्न मिल्दैन र?
त्यहाँ त तालचा लगाएको हुन्छ क्या।
साले चोर गधा भाते उल्लु पाजी, सहर पस्ने बेलामा पनि दुईजना, पिटाइ खाने बेलामा पनि दुईजना, दुःख पाउने बेलामा पनि दुईजना, रानी पोखरी हेर्ने चाहिँ तँ एकजना। मेरो कोपी, मेरो कोपी।
के को छिनछिनमा कोपी कोपी राखौँ तँलाई डोकामा छोपी।
किन, के भयो हजुरलाई?
हेर न, एक निन्द्रा सुतु भनेको निन्द्रै लागेन भने, त्यसैले छ भने त्यो झ्याप्पझुप्प निन्द्रा लाग्ने औषधि हुन्छ नि, त्यो देऊ न, त्यो खाएर मजाले सुत्छु म।
छ नि, ल्याइदिउँ त।
हुन्छ हुन्छ। अब तैँले फकाउँछस् कि मैले फकाउँछु? तँलाई सिकानेको ज्वाइँ।
बल्ल तेरो बुद्धि फिर्यो जगल्टे लापातेको ज्वाइँ।
ल लिनुस्।
Thank you. लगाएँ है।
हँ, तिमी चाहिँ कहाँ जान लाग्यो नि?
1 बज्न लागेछ, म हजुरलाई दुध लिएर आउँछु, हुन्छ?
हुन्छ, जाऊ, छिटै आऊ।
हस्।
कुरो चाहिँ आजै गर्नु पर्ला जस्तो छ। त्यो बजारी गएर सुतिहाल्छ, भोलि के हो के हो, कुरो मिल्यो भने त भोलि नै गाउँ हानिनुपर्छ। औषधि के रहेछ? यो औषधि खाइदिए त हुन्थ्यो नि, खाएन भनेदेखि यसो गर्नु पर्ला, पानी त अवश्य खाला नि। साला म पनि कम बाठो छु भने।
कोपी किस्नेको हेर न, औषधि खान खोजेको पानी नै रहन्छ भने अलिकति पानी ल्याइदिन सक्छौ?
किन नसक्नु, भइहाल्छ नि।
यो दुध म लिइदिउँला नि, ल्याऊ, तिमी पानी लिएर आउँछौ। ल खा बज्या। अब हेरौँला कसले पहिला हेर्दा रहेछ रानी पोखरी। Whose father what vitamin.
ल लिनुस्।
ए पानी ल्याइदेऊ, धन्यवाद। ल लगेर दुध खुवाइदेऊ बिस्नेलाई, राम्रोसँग खुवाइदेऊ है।
ल लिनुस् दुध।
पी पी, मिठै छ दुध,
राम्रो मान्छेले बनाएको मिठै भइहाल्छ नि, होइन?
स्वाट पिन स्वाट।
कोपिला,
होइन कति गफरेर मर्न सक्या बजियाले।
पहिला दुध पिउनुस् अनि कुरा गरौँला।
खायो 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 खायो,
कोपिला, कोपी।
निदाउनु पो लाग्यो, निदायो निदायो।
के भो, के भो हजुरलाई? उठ्नुस् न, के भो?
गोपी के भो? गोपी के भो? किन कराएको?
हेर्नुस् न, उहाँ त दुध पिउने बित्तिकै।
हँ केही हुँदैन, किन रुन लाग्यो? यो यस्तै हो, दुध खायो कि यसरी घुर्न थालिहाल्छ।
अनि तपाईँले औषधि खानुभयो त?
अँ खाएँ। होइन होइन खाइन खाइन। अब हामी दुवैजना घुरेपछि तिमी त यो घरमा एक्लै भइहाल्छौ नि, त्यसैले मैले त औषधि नै खाइनँ। तिमीले दिएको एक गिलास पानी खाएको थिएँ। निदा त कहाँ भयो भयो। मेरी कपी।
जब त्यो नजर यो नजरमा चट्ट ठोकियो, मुटुको धड्कन बढ्दै थियो झन झन टक्क रोकियो। जतातिर हेर्छु तिमीलाई नै देख्छु, जतातिर हेर्छु तिमीलाई नै देख्छु, मेरी माया, हे मेरी माया। आँखामा गाजल, हातमा चुरा, निधारमा रातो टीका। आँखामा गाजल, हातमा चुरा, निधारमा रातो टीका।
खुत्रुकै पार्छौ, घायल हुन्छु म। मुसुक्क हाँस्छौ, खुत्रुकै पार्छौ, घायल हुन्छु म। तिमीलाई देख्दा आफैलाई भुल्छु, पागल हुन्छु म।
जब त्यो नजर यो नजरमा छट्ट ठोकियो, मुटुको धड्कन बढ्दै थियो झन् झन् टक्क रोकियो। जतातिर हेर्छु तिमीलाई नै देख्छु, जतातिर हेर्छु तिमीलाई नै देख्छु, मेरी माया, हे मेरी माया।
लोग्ने सहर गएर गाह्रो भयो क्या हो?
लोग्ने सहर गएर के भयो त?
लोग्ने सहर गएर गाह्रो भयो क्या हो?
छोरी, त कतिन्जेल यसरी माइत बसेछ?
त्यो बाह्रमासेसँग जिन्दगी बिताउनु भन्दा त यसै गरी माइत बसेकै राम्रो।
छोरी बिगार्ने त तै कुलङ्गार्नी होस् नि। छोरीको घर मिलाउनु त कहाँ हो कहाँ हो, उल्टै भाँड्न खोज्छेस्। छोरीलाई सम्झाई बुझाई घर पठाउनुको साटो उल्टो आगोमा घिउ थप्छेस्।
तपाईँहरू दुईजना सधैँ मेरो लागि किन यसरी झगडा गर्नुहुन्छ? मलाई पाल्न गाह्रो भयो हो? ठिक छ, म यो माइती यो गाउँ सबै छोडेर मोगलान पस्छु, कहिले नै फर्केर आउँदिनँ।
कसले लिएर आयो यसलाई?
मैले ल्याएको सर, उसको पनि भिनाजु छ भनी उनी साली होला भनेर ल्याएको।
वाहियात, घर पुर्याइदियो यसलाई। यत्रो बच्चा साली हरायो, उहाँ तरुणी साली हराइरहेको छ, बच्चा साली लिएर आउँछ। पुर्याइदियो यसलाई।
हस् सर, हिँड नानी।
तरुणी साली हराइरहेको छ, के भन्नु। ल, इन्सपेक्टर पौडेल भएको ठाउँमा सालीहरूको के दुःख, सालीहरूको लाइन लगाइदिएको छु। ल छान, कुन चाहिँ हो तिमीहरूको साली?
तँ यता हेर, म उता हेर्छु, बुझिस्?
हुन्छ।
छ्या, यस्तोलाई के साली भन्नु? यो त झनै जोर। आमै नि त, यो त काली काली पो रहेछ। यस्तोलाई के साली भन्नु?
यस्तो नि साली हुन्छ? हँ आमै, यो त कति अघि रहेछ। बास बास बाससँग सम्बन्ध राखास्।
आमै नि त, यो त कति मोटी रहेछ। यो मोटीले त मलाई नै गोटी खेलाउला जस्तो छ। मान्छे त राम्रै हो, तर अलि डल्ली डल्ली रहेछ। हुँदैन मितबा, छैन कोही पनि। होइन,
अलि राम्रोसँग हेर न।
हेरे हो, खै हाँसेर देखाउ त। अँ होइन मितबा, होइन।
कसकी होली छोरी रहेछ गोरी गोरी, ओठ पनि रातो, लैजाऊ कि यसै लक्ष्मीको साटो।
बाबु विष्णेसन, तर यिनी बोल्न सक्दिनन्।
बोल्न सक्दिनन्? आमै, बोल्न नसकिने मितबा।
भ्यालेन्टाइन डेदेखि सिक्यो अरे।
खै मितबा, यिनीहरू मध्ये त कोही पनि होइन।
कोही पनि होइन रे। अलि राम्रोसँग हेर न।
हेरे हो, कोही बोल्नै नसक्ने, कोही बुङ्गुर जस्तो, कोही धरारा जस्तो।
What is surprise, कोही पनि होइन।
यिनीहरू त कोही पनि होइन मितबा।
ए भनेपछि कोही पनि होइन।
अँ होइन।
अब के भन्ने कसो भन्ने?
ए विष्णु, उयो पहेँलो लाउनु त राम्रै छ नि।
के भने नानीहरू यो अनुसन्धान गर्दा नि कहिलेकाहीँ अब यस्तो हुन्छ, त्यसैले नानीहरू नरिसाइकन अब यसो घरतिर जानुभए हुन्छ है, नरिसाइकन जानुभए हुन्छ, यस्तै हुन्छ कि कहिलेकाहीँ।
चुप लाग, लाठी रहेछ।
हस् हस् हस्।
काम नकासा सपिङ गर्न हिँडेको मान्छेलाई पक्रेर थाना
के
हुन नसकेका साली हो।
ल्याएर जाउँ साथी हो छिटो।
टाटा।
के भन्ने हो? सन विष्णु किस्ने, तिमीहरूले टेन्सन नलिऊ, टेन्सन नलिऊ।
हुन्छ हुन्छ, भइहाल्छ नि।
इन्सपेक्टर पौडेल भएको ठाउँमा तिमीहरूले टेन्सन लिनु पर्दैन। तिमीहरूको साली जसरी पनि खोजेर ल्याउँछु।
हस्।
फर्कन्छ त सहर पस्या मान्छे नि अब गाउँ कहिले फर्कन्छ त भाइ? ल तिमी नै भन त।
फर्किँदैन हो, फर्किँदैन, निर्धक्क भएर बसे हुन्छ। खोइ मेरो बाउ उहिले सर गएको, खैलेसम्म फर्किएन।
अब त उधारो सुधारो खाइँदैन, नगदा खाइन्छ, त्यो पनि अगाडि पेस्किदिएर। कुरो बुझ्यौ भाइ?
ठिक भनी सीतारामे, तर खोइ उठ्यादेखि मलाई तैँले
बसौँ न बस, हेर्नु न, आउँछु आउँछु भने है यो सबले क्याच क्याच गरेर है आउनै भएन भने।
लामो कुरा होइन, काम कहिले हुन्छ? हाम्रो काजी साहबलाई मुरली बजाउन हतार भइसक्यो रे, मतलब काममा राख्न हतार भइसक्यो रे। फेरि अर्को राख्नुभयो भने मलाई भन्ने होइन नि, भनिदिएको छु मैले।
ए तेरी, म ल्याइहाल्छु नि, तपाईँ धन्नै नमान्नु न। आजको 7 दिनभित्र ठ्याक्कै ल्याउँछु ल, भएन? यदि आएन भने मेरै ढाडमा बोकेर भयो भने ल्याउला, भएन?
पक्का हो त?
पक्का पक्का, फाइदा हुने काममा नि कसैले ढिला गर्छ, पक्का ल्याउँछु।
सपनामा भेट्ने म, विपनामा ताक्ने तँ।
अनि के त, सपनामा पनि तै, विपनामा पनि तै, अनि म चाहिँ बिचको हलन टट्टु। साले साथीभाइ भएपछि आधा आधा बाँडेर खानु पर्दैन?
यी लागेर आधा आधा बाटा भेटाइ पैसा हो त्यो आधा आधा गर्नलाई। मितबाले त्यत्रो तरुनी लाइनका लाइन राख्दा थिए, एउटा छान्नु पर्दैन थियो।
हेर हेर यसको मती बिग्रे। घरमा त्यति राम्री स्वास्नी हुँदा हुँदै तँलाई सपनाको केटी चाहिने।
त नि तँलाई चाहिँ के पुगेको थिएन नि? उहाँ ससुरोले छोरी सँगसँगै त्यत्रो सम्पत्ति दिएका थिए, तै बजे नहुने।
तँ थिइस् सत्य हरिश्चन्द्र, धन सम्पत्ति छ भन्दैमा स्वास्नीलाई आँखाको कसिङ्गर बनाइस्, अहिले मसँग जोडी खोज्ने?
तँ मितबाकोमा नचाहिने कुरा गर्छस्।
के गर्छ तेरो डन्ठे मितबाले?
मेरो मितबालाई डन्ठे भन्छस्? हँ,
Whose father what vitamin?
तैँले साँच्चीकै न्यु खोज्यौ?
होइन तैँले तेरो मितबा डन्ठे छ भनेर मसँग न्यु खोजे
के रे, मेरो मित्रलाई डन्ठे भनेको तैँले?
हो त? डन्ठे त हो नि, न्यु खोजे हो हो।
हँ, के भनिस् फेरि भन् त?
के गर्छस्?
डन्ठे भन्छस्? के गर्छस्? डन्ठे भन्छस्?
Whose father what vitamin?
हँ, डन्ठे भन्छस्?
के हो? के गर्छस्?
हँ,
हो हो
के गरे
डन्ठे भन्छस्?
के?
फेरि? अ मित्सन के गरे आयो?
तारा बाजी लै लै मामा आए घोडा माइजू आइन् टोली।
होइन यो मध्यरातमा के को यो ताराबाजी लै लै के हो?
मितबा, यो साली हरादेखि यस्तै हो। कहिले ताराबाजी लैले भन्छ, कहिले लैबरी लैले भन्छ, रातभरि सुत्नै दिँदैन।
हो हो लैबरी लै लैबरी लै लैबरी लै लैबरी लै।
बिचरा साली हराउँदा त यत्रो चिन्ता छ, झन् स्वास्नी नै हराएको भए त के हुन्थ्यो होला?
के हुनु नि, स्वास्नी हराएको भए त म त नाच्थेँ गाउँथेँ के के गर्थेँ गर्थेँ।
अब यसको मतलब बौलाएर नाच्थ्यो, गाउँथ्यो, हल्लिन्थ्यो, बिग्रिन्थ्यो भन्न खोज्या
हेर त कम्ताको माया रहेछ त। हजुर पनि कस्तो, त्यति एउटा साली पनि खोजिदिन सक्नु भएन कि मेरो अफिसबाट प्रोसेस चालौँ?
अब गाह्रै हुन्छ भने भइगयो नि त मितबा। अब बालाई यो उमेरमा किन दुःख दिने?
होइन? तँ जान्ने कि मितबा? मितबा बुढो भए पनि स्याल होइन क्या, बाघ हो बाघ, होइन मितबा?
त्यसैले खोजौँ मितबा, खोजौँ, नत्र यो कालगतिले मर्दैन।
Don't worry my मितसन, don't worry. म भोलिदेखि नै यसको लागि, यानि कि यो किस्नेसनको सालीको लागि एउटा स्पेसल टास्क फोर्सै खडा गरिदिन्छु। ल अब अहिले सुत भयो, अहिले राति टाढो भयो, नगर्नु है, ज्ञानी भएर सुत है त।
हस् मितबा, अब सपनामा ढिकी जाउँ खेल्छौँ हामी।
ल ल ल हिँड्ने जाऊ। बडा टेन्सन हो बाबा, अब कहाँ खोज्न जाने यो साली? ए बाबा, फोटो भइदिए भए नि सजिलो हुन्थ्यो, फोटो छैन। अब रातभर कराएर सुत्न दिन छोडे मराहरूले, अब आफ्नो जिउ बिग्रला भन्ने पिर। What a surprise!
Yes sir.
सबैले ध्यान दिएर सुन्ने, आज एनी how साली ल्याऊ, बुझ्यो?
यस Sir.
Yes sir.
तर सर मेरो त साली नै छैन, म आफै साली कसरी ल्याउनु?
चुप, silence, no laugh, no joke, only साली, ओके?
Okay sir.
तर सर नाम, गाम, हुलिया, फोटो।
त्यस्तो गाम, नाम, हुलिया, फोटो भइदिए भए हामी पुलिस साली खोजिरहनु पर्थ्यो? मेरै मिर्चलले खोजिहाल्थ्यो नि। हामीले त बिना गाम, बिना नाम, बिना हुलिया, बिना फोटो त्यो खोज्नुपर्छ। त्यही हो इन्सपेक्टर पौडेल, यानि कि पुलिस फोर्सको विशेषता। कुरो बुझियो?
बुझ्यो sir.
Go right.
Yes sir.
Go left.
Yes sir.
What is surprise?
हजुर के ठोक्नै पर्ने भयो प्रभु? आजै मेरो कामै के छ र, ल्याउँछु ठोकिदिन्छु। हस् प्रभु, चिन्तै लिनु पर्दैन। जय नेपाल। यस्तो छ, मलाई त यो पुलिसको जागिर आजै छोडिदिउँ जस्तो भइसक्यो। उसका पालामा उसलाई ठोक, उसका पालामा उसलाई बोक, यो ठोक र बोक गर्दा गर्दै को राम्रो को नराम्रो छुट्याउनै गाह्रो, कन्फ्युज। एक महिना अगाडिको कुरा हो, आदेश आयो, त्यसलाई ल्याएर ठोक भन्यो, ल्याएर मजाले ठोक्ने। भोलिपल्ट अर्को आदेश आयो, त्यसलाई बोक, बोक्नै पर्यो, अनि सकिन्छ।
Jay Nepal sir.
जय नेपाल। तर यस्तो चालले के जय होला र खोइ?
What is surprise? किन के भयो र सर?
ए तपाईँ एउटा सालीका लागि देशभरिका नारीलाई दुःख दिने?
तिनीहरूलाई त्यो सालीको बारेमा केही थाहा थिएन सर, फोटो पनि छैन, के पनि छैन। सो
सो होइन, you go.
हस् सर।
यहाँ सुन्नुहोस् त, त्यो तपाईँको कोनि के छ नि?
ए मित
हो, त्यसको बयानअनुसार त्यो फोटो स्केच गराएर लिएर आउनुहोस्। त्यो स्केचर मैले बोलाइदिएको छु।
हस् सर।
कहाँकी केटी रहेछ त्यो?
खै काकी काकी, मलाई त लाग्छ त्यो हराएको पनि हो कि होइन।
सरी।
अनि किस्नेसन, नाक चाहिँ कस्तो थियो नि?
नाक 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 नाकमा दुईटा प्वाल थियो मितबा।
अनि
अनि दुईटा नाकको प्वाल बराबर थियो।
What is surprise?
Whose father what vitamin.
ए भाइ, त्यो आँखा कता कता त्यो नाइटो नाइटो जस्तो लाग्यो नि मलाई।
होइन, दुईजना पागल हुन् कि क्या हो? ठिकै छ, एउटा फोटो त बनाउनै पर्यो।
आँखा चाहिँ अलि ठुलो ठुलो थियो, गाजलुती ठुला ठुला आँखा भने जस्तो। बास यो चाहिँ हो। फोटो त राम्रै बनायो यसले, तर फोटो वालेलाई भेट्ने हो कि होइन त्यहाँ पो टेन्सन छ त।
ल लिनुहोस्, तपाईँहरूले भने जस्तो ठ्याक्कै बनाइदिएको छु।
किस्नेसन अनुहार मिल्छ त?
हजुर। ठ्याक्कै मिल्छ मितबा, ठ्याक्कै मिल्छ। उहाँले मेरो ठ्याक्कै सालीको जस्तो फोटो बनाइदिनु भयो। धन्यवाद।
धन्यवाद।
पक्का होइन त?
नाक त ठ्याक्कै मिल्छ, नाक एकदमै पक्का।
पक्का होइन त?
स्केच बहुत राम्रो छ है, एकदम।
छ नि
तर यो केटीलाई मैले कता कता देखे जस्तो लाग्छ। भनेपछि यही हो नि त तिम्री साली?
हो भन्नै पर्यो नि। अब अर्काको सालीलाई आफ्नो भन्न भएन क्यारे, होइन त साथीको मितबा?
हो
हो रे हो रे हो रे।
ओके।
साली भेटियो जे होस्।
भेट्यो भेट्यो। होइन, कसलाई बोलाउनु लाग्यो यसले?
हेलो,
मुसुक्क हाँसी मलाई हेर्दा लाग्छ तिमी मेरी हौ। तिम्रो रूप रङ्ग हेर्दा लाग्छ स्वर्गकी परी हौ। छैन मैले ढाँटेको, मलाई किन यसरी हेरेको? साँच्ची भन तिमी को हौ, मेरो हौ कि पराईको? साँच्ची भन न तिमी को हौ, मेरो हौ कि पराईको?
यो त कविता होइन।
मलाई थाहा छ यो कविता होइन। भन न तिमी को हौ, मेरो हौ कि पराईको? भन न तिमी को हौ, मेरो हौ कि पराईको? भन न, भन न, भन न।
What a surprise!
यही हो नि त तेरो साली?
हो।
को साली? कस्तो साली? के भइरहेछ ड्याडी यहाँ? को हो यो मान्छे?
किस्ने ला बडा साहबको छोरी पर्यो कि?
अनि तपाईँ पुलिस अफिसर भएर जथाभावी कारवाही गर्दै हिँड्ने? यो बेकुफले अहिले मेरी छोरीलाई साली भन्दैछ। यसको ठाउँमा अरू कुनै राम्री केटी देखेर यो पनि मेरै साली हो भनेको भए त तपाईँले यसको विश्वास गरेर त्यो केटीलाई जिम्मा लगाएर पठाउनु हुने रहेछ नि।
ओहो, कुरा यस्तो पो।
Sorry sir, I am very sorry.
Sorry कति सजिलो छ, काम बिग्रियो सरी, कसैको भविष्यमाथि खेलबाड गर्यो सरी, कसैको इज्जतमाथि खेलबाड गर्यो झन् sorry. What is this nonsense? अनि तैँले गर्न खोज्या चाहिँ के? बाटोमा हिँड्ने राम्रा तरुनी जति सबैलाई साली भनेर स्वास्नी बनाउन खोज्ने? घरमा भई स्वास्नीलाई माया दिन छोडेर तरुनीसँग लसिएर हिँड्छस् नकचरा। तेरो बारेमा राम्रोसँग थाहा छ मलाई हुतियारा। ससुरालीमा घर चाहिँ बसेको छस् होइन? स्वास्नीलाई आफूले पाल्नुपर्ने ठाउँमा उल्टै स्वास्नीले पाल्दाखेरि तँलाई अपच भएर तँ साली खोज्ने न्युमा अर्की स्वास्नी खोज्ने हिँडाइनस्। यस्तो घृणित काम गर्ने मान्छे एक सेकेन्डभित्र मेरो नजरबाट तँ ओझेल भइहाल, नत्र मैले कारबाही गर्नु पर्यो भने कस्तो कारबाही गर्छु गरेपछि थाहा पाउँछस्। गो।
के हेरेको? अब तिमीहरू पनि मेरो घरबाट गो।
छि, मित छोरा भन्न पनि घिन लाग्छ मलाई। यही हो तिमीहरूको बुद्धि? घरमा श्रीमती हुँदाहुँदै अर्को श्रीमती खोज्दै हिँड्ने? बिहे जस्तो पवित्र बन्धनमाथि खेलवाड गर्ने तिमीहरू? श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्ग्रा हुन्। एउटा पाङ्ग्राले काम गर्न सकेन भने जिन्दगीको रथ अगाडि बढ्न सक्दैन भन्ने कुरा बिर्स्यौ तिमीहरूले? तिमीहरू जस्तो चरित्रहीन मान्छेसँग कुनै सम्बन्ध राख्नु छैन मलाई। आजैबाट तिमीहरू मेरो घरबाट निस्केर गइहाल। पवित्र बन्धन भनेको के हो बिर्स्यौ तिमीहरूले? हेर।
पक्का साली खोज्न आएको होइन तिमीहरू यहाँ? हँ? तिमीहरूको कारणले मेरो त बदनाम भयो भयो, सारा पुलिस फोर्सको पनि बदनाम भयो यहाँ। तिमीहरू जस्तो नीच मान्छेको अनुहार एकछिन पनि हेर्न चाहन्न। त्यसैले तिमीहरू मेरो यो घरबाट get out, get out, get out, get out, get out.
बिस्ने, हामीले ठुलो भुल गरेछौँ। सानातिना कुरामा न्यु खोज्यौँ। भगवान्ले मिलाइदिएको जोडीहरू छाडी हामीहरू कुकर्मतिर लाग्यौँ। हेर, अब हामी गाउँ फर्केर आफ्नो स्वास्नीसँग माफी मागौँ। जिन्दगीभर सँगै जिउने मर्ने गरेको बाचा पुरा गर्नुपर्छ, बुझिस्?
के हामीलाई माफी दिन्छन् र? हामी त माफी माग्न लायकका पनि छैनौँ। उसको सामु गएर माफी माग्ने मेरो त आँट पनि छैन।
कति ढिला गरेको
नमस्ते। के अन्त यसो काममा ढिला त हुन्छ नि।
उहाँ काइसाब कुर्या कुर्या छ ढिला गरेर अहिले अड्याम्म दिनुपर्ने। अनि
दिदी तपाईँ एकैछिन मन्दिरतिर जानुहोस् त, यहाँ उहाँसँग मेरो सानो मिटिङ छ क्या, मिटिङ।
हो गयो हुन्छ, काइसाब कुरिरहनु भएको छ, नत्र काम फुत्केला नि, छिटो गयो हुन्छ।
हुन्छ, मन्दिर यतै हो।
हो मन्दिर पछाडि छिटो है, नत्र काम फुत्केला भनिदिएको छु मैले, हाम्रो मिटिङ छ।
हस्।
अब हामी मिटिङ गरौँ त होइन।
हुन्छ।
हे परमेश्वर, मेरो भाइलाई यो कुलतबाट छुटाइदिनुहोस् भगवान।
अर्को पनि खा खा सीतारामे खा।
खोइ त सुनसान छ, कोही पनि छैन, खाली छ। के गर्न ल्यायो सीतारामले मलाई यहाँ? को तपाईँ?
भिनाजु, सीतारामेको हुनेवाला भिनाजु।
के भन्न खोज्नुभएको तपाईँले?
मैले भन्न खोजेको केही होइन, तर तिम्रो भाइले भन्न खोजेको के भने नि, म तिम्रो पोइ बनिदिनु पर्यो रे के, मुरली बजाएर आऊ आऊ न।
के को आवाज?
केही होइन, तेरो दिदीले माउसुली देखेर तर्सिरह, त रक्सी खान नपाएर जसरी तर्सिन्छ नि, तेरो दिदीले माउसुली देखेर त्यसरी नै तर्सेको।
ए अँ
स्वाट खा भने खा, स्वाट खा,
ए
कहाँ छोड्ने? भाग्यो, भागित्यो, समाउ त्यसलाई।
स्वाट स्वाट पार, यता रक्सी स्वाट, उता दिदी फ्वाट।
हुन्छ हुन्छ।
खा खा खा। दिदी होइन त्यो काइसाको सामान हो भने। कति भागिरह, अडेम्म दिन पर्ने, अब भाग्न पुग्यो। काजीको हातमा यो लक्ष्मी, मेरो हातमा यो लक्ष्मी, तर काजी नआउने जेल अन्तरेको हातमा यो लक्ष्मी। यत्रो वर्ष काजीलाई गरे सेवा, अब यो अन्तरेले खान्छ मेवा।
भाते अन्तरे,
काजी साहब, काजी साहब,
भाते
काजी साहब,
झुच के
होइन काजी साहब,
थालमा खाइस् त्यही थालमा पाल पारेर खोज्छस्।
होइन होइन।
के गरेको त्यो? छोड त्यसलाई।
एक्ला त्यो अर्को
के गरेको, के गरेको त्यो?
होइन काजी साहब, त्यो लक्ष्मी तपाईँलाई, मलाई त अर्को लक्ष्मी। जानुस् काजी साहब, जानुस् जानुस् जानुस्।
आऊ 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 न, आऊ न, आऊ न, आऊ न। ए भर नगर।
खोल्दियो मेरो दिललाई, तिमीहरूका काम गर्न परिरहेको इज्जत लुट्न हो साले।
पुलिस
अब खाने हो जेलको चिसो।
अरे हुने भयो नि त, काई साहब लड्यो। सही साहब, ओहो सही साहब, धन्न तपाईँ टाइममै आउनुभयो, नत्र त यो सुकुल गुन्डोले मेरो ज्यानै लिइसकेको थियो। लगाउनुहोस् यसलाई हतकडी मुरली बुझाएर। अरे के हेर्नुभएको यसरी वाल्ल परेर? चिन्नु भएन मलाई? म यो गाउँको काजी।
ए काजी, तेरीमा पाजी, एउटा अबला नारीमाथि उसै हातपात गर्न खोज्ने? ए केटा हो, यसलाई पनि लैजा।
लाने र ल।
Thank you. ओहो, तपाईँ त साँच्चीकै नायक हुनुहुँदो रहेछ। मैले त फिल्ममा गुन्डाहरू मात्रै गोदाइ गरेको देखाएको थिएँ, धुलाई गरेको देखाएको थिएँ, आज त तपाईँले
एउटा अबोध चेलीको अस्मिता बचाउनको लागि कुनै फिल्मको नायकै हुनुपर्छ भन्ने छैन। यो त जो कोहीले पनि गर्न सक्छ। र यस्तो नरभक्षीलाई त समाजले पनि बहिष्कार गर्नुपर्छ र कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ।
ठिक भन्नुभयो तपाईँले।
धन्यवाद छ तपाईँलाई। आज समयमै तपाईँ नआइदिनु भएको भए मेरो हालत के हुन्थ्यो होला।
यो त मैले आफ्नो कर्तव्य मात्र पुरा गरेको हो। हरेक नेपाली दाजुभाइले आफ्नो छोरी चेलीको अस्मिता जोगाउनुपर्छ। त्यसैले टेक केयर, बाई।
ल ल ल ल,
बाबु धेरै नकुट्नुहोस्।
तेरो जाँड खाएको बुद्धिले गर्दा तेरो दिदीको यस्तो हालत भयो। सम्पत्ति चाहिन्थ्यो भने काम गर, मेहनत गर, तर दिदीलाई नै बेच्न खोज्ने त गधा, त गधा छ। आजदेखि त हाम्रो निम्ति मरिस, जा मर। यसलाई आजदेखि एक गेडा अन्न खुवाइस् भने त कुलङ्गारलाई पनि म यहाँबाट निकालिदिन्छु।
बाबु धेरै नकराउनुहोस्।
त नगर न। बिहे गरिसकेकी छोरीलाई माइतमा यसरी राखिस् भने यस्तै हुन्छ। अब रोएर के गर्छेस्? हँ? अब रोएर के गर्छेस्? लोग्नीसँग झगडा गर्दा आँखा देखिनस्? अहिले लोग्नी सँगै भइदिएको भए कसैले हेप्थे, कसैले गिद्धे आँखा गाड्थे? लोग्नी बिना बाँच्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिले त बुझिस् होला नि।
मार्यो मलाई स्वास्नीले मार्यो। ए स्वास्नी के भयो? तँलाई काँडा, अब पुऱ्याइदिन्छु तँलाई पारी डाँडा। तेरीमा नक्कली स्वास्नी, यता यता।
छोरी,
दाइ राम्ररी बस्नु न, लाग्यो मलाई।
लागे लाग्छ, लागेर के गरौँ त?
बज्यै अर्का स्वास्नीले ठेल्दो रहेछ,
छुनै नहुने कि क्या हो?
छुनु हुँदैन। अर्का स्वास्नीलाई किन छुने हो? अर्का स्वास्नीलाई किन छुने?
छुन्छु, लाइनमा बसेपछि छुँदैन त कि लाइनमै नबस?
के रे के रे के रे के रे, लाइन नबस्ने? तेरो बाउको लाइन हो यो? बडो अर्काको स्वास्नीले छुन्छु भन्दो रहेछ। छोड दे, हेर, छोड दे, के आँखा खोलेर मात्रै हेर त, हेर त, हेर त।
छोरी, आमा, आमा।
बिचारी लक्ष्मी, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भन्छन्। आफ्नो लोग्नीसित पौठा जोरी खेलेर अलग्गै बस्यो भने यस्तै हुन्छ। स्वास्नीको लागि लोग्नी भनेको त एउटा प्रहरी जस्तै हो छोरी, जसले जिन्दगीभर आफ्नी स्वास्नीको पहरेदारी गरिरहेको हुन्छ, आफ्नी स्वास्नीको सुरक्षा गरिरहेको हुन्छ। गोठालो बिनाको गाईबस्तु र लोग्नी बिनाको स्वास्नी पनि एउटै हो, जसलाई प्राय सबैले गिद्दी नजर लगाइरहेका हुन्छन्। ऊ सुरक्षित हुन हम्मे हम्मे नै पर्छ।
त्यही भएर सीताराम आफ्नो भेनालाई खोज्न जाँदैछ रे। के गर्नु, हामी पनि ज्वाइँनारायणलाई खोज्न जानुपर्ने।
सँगै बाँच्ने सँगै मर्ने, कसम किन तोडिदियो। सँगै बाँच्ने सँगै मर्ने, कसम किन तोडिदियो। बीच सागरमा पुर्याई किन साथ छोडिदियो। कोही छैन सहारा, आऊ फर्की पियारा। कोही छैन सहारा, आऊ फर्की पियारा। बिरानो ठाउँमा एक्लै छोडी किन तिमी पराई भयो। बिरानो ठाउँमा एक्लै छोडी किन तिमी पराई भयो। जिन्दगी भर नछुटिने बाचा बन्धन तोडिदियो। यो मनको पीडा भनौँ म कसलाई, सुनिदिने कोही छैन। आँसु पुछी कठैबाट भन्ने आफन्त नै कोही भएन। कोही छैन सहारा, आऊ फर्की पियारा। कोही छैन सहारा, आऊ फर्की पियारा।
ल्याएर उहाँ गाउँमा मजाले बाह्रमासी खेल्न छोडेर दिल्ला एक्लै पारेर यहाँ आएर मोमो पसल खोलेछन्। तर जे भयो नि भेट्न त भेट्यो नि। भेना भेना भनेको त कहाँबाट डामेर छोडेर साँडै परेछ। हस् त है।
कहाँबाट आएछ यो धुर्मुस नर्कोट जस्तो मेरो बोनी नै खराब गर्दैछ।
साँच्ची किस्ने, हामीले हातमुख नजोड्या कति दिन भयो?
ह्या, के सम्झिने त्यस्तो अल्छिने कुरा।
भन्न भन्, आज त साह्रै भोक लाग्यो।
आज पनि खान पाइएन भने त ठ्याक्कै 4 दिन हुन्छ यार।
बित्थामा सपना देख्या भरमा घरको ससले साह्रै हेपियो। न घर फर्किनु न भकभकै मर्नु।
बिस्ने, के भयो तँलाई?
पानी, अलिकति पानी पिउनु पाए हुन्थ्यो।
पानी? पानी पनि यो सहरमा त किनेर खानुपर्छ, त्यही माथि कम्ता महँगो छ र। त्यही पनि पख है, म कतै छ कि हेरेर आउँछु। ओहो बिस्ने, तँलाई त एकदमै ज्वरो आइरहेको छ। पख है, म पानी कतै छ कि हेरेर आउँछु।
यो ज्वरो पनि त्यतिकै निको हुँदैन जस्तो छ। स्वास्थ्यकर्मीलाई बोलाएर लिएर आउनुपर्छ जस्तो लाग्यो। मैले तातो पानी तताएर राखिदिएको छु, प्यास लाग्यो भने झिकेर खाऊ है। म तुरुन्त गएर स्वास्थ्यकर्मीलाई बोलाएर लिएर आइहाल्छु।
भिनाजु।
सीताराम, त
जसरी भए पनि सहरमा गएर भिनाजुलाई खोजेर लिएर आएस्।
बाबु चाँडै खुसीको खबर लिएर फर्केछ है।
केही पिर नगर्नुहोस् है, म भिनाजुलाई जसरी भए नि खोजेर ल्याउँछु।
अब ज्वाइँ नारायण त हाम्रो पनि त हराउनु भएको छ नि।
ल हेर, ज्वरो पनि हन्ती आएको छ।
सीताराम, त पनि यहाँ?
किस्ने भिना, तपाईँहरू सँगै के हालत बनाउनु भएको तपाईँहरूले यो?
के गर्नु सीताराम, भावीले हाम्रो भाग्यमै यस्तै लेखिदिएको रहेछ। साह्रै दुःख पाइयो। ला बिस्ने, पानी खा।
हेर्नुहोस्, आफ्नो भाग्य त आफैले बनाउनु पर्छ, किन भाग्यलाई दोष दिने?
सीताराम, अब त हामीलाई तिम्रो दिदीले पनि बिर्सिसक्यो होला है।
त्यही त।
के भनेको त्यस्तो, एकचोटि प्रेम परेपछि कसैले भुल्न सक्छ र? म त तपाईँहरूलाई लिन आएको, हिँड्नुहोस् गाउँ जाउँ। गाउँ गएपछि जे होला होला, दिदीको माया पाएपछि त्यस्ता नाथे ज्वरो त कहाँ हराउँछ हराउँछ।
तर मलाई तिम्रो दिदीले माफी दिन्छन् त?
त्यही त भने, गाउँ फर्केर गएपछि राधाले झनै मार्ने पो हो कि?
ओहो नायकज्यू नमस्ते।
सीताराम, तिमी?
तपाईहरूको यो हालत हेर्नुस्, तपाईहरू जस्तो सोच विचार हुनेहरूको जो कोहीको पनि यही दुर्गति हुन्छ। एउटा भनाइ नै छ नि, पहिलो जोडी भनेको भगवानले बनाएको जोडी हो। तपाईहरू यस्तो जोडी छाडेर कुबुद्धितिर लाग्नुभयो। अब आइन्दादेखि यस्तो गल्ती नगर्नुहोला।
उहाँहरू नै हुन् अर्की श्रीमती लिने का। हेर्नुहोस्, भगवानले जुराएको पहिलो जोडीलाई छुटाउने प्रयास नगर्नुहोला।
ठिक भन्नुभयो उहाँले। त्यसैले भिना अब गाउँ चाँडै जाउँ। भिनाजु उठ्नुहोस्, आउनुहोस्, उतै छारीमा बस्नु, आउनुहोस्।
बिस्तारै हिँड बिस्ने, बिस्तारै बिस्तारै हिँड।
बिचरीलाई म कति दुःख दिन्थेँ, हेर कस्ती भएछ। अब त म कहिले दुःख दिन्न।
जहिले पनि भात पुगेन भात पुगेन भने झगडा गरिरहन्थे, त्यति बेला नि खाए लाग्दो थिए। अहिले त हेर अनुहार पनि कस्तो भएको।
पहिला मलाई चिरपट हानी हानी भए पनि उज्याली थिए, तर हेर अहिले अधेरी भयो कि मोरी।
हेर, गाउँमा छँदाखेरि मेरो हातको चिरपट खाइ खाइ भए पनि खाइ लाग्दा देखिन्थे, अहिले त झुमरुङ्ग भएछन्।
हामीलाई माफ गरिदेऊ।
हजुरले माफ माग्ने हो त? माफ त
हामीले पो माग्नुपर्छ। स्वास्नीसँग पनि कसैले माफी माग्छ?
स्वास्नीसँग माफी माग्नु पर्दैन भने लोग्नेसँग नि माफी माग्नु पर्दैन।
स्याबास, यसरी नै एकले अर्काको सम्मान गर्न सिक्नुपर्छ। आँसु हाँसु सुख दुःख बराबरी रूपमा बाँड्न सिक्नुपर्छ, तब मात्र घरबार बलियो हुन्छ। होइन त हरिराम दाई?
हो, त्यसैले त श्रीमान श्रीमतीलाई एक रथको दुई पाङ्ग्रा भनेको।
उनको मेरो मेरो उनको आँखा जुध्या छन्, उनको मेरो मेरो उनको आँखा जुध्या छन्, पिरिम पर्या छन् साइला पिरिम पर्या छन्, आकुम पिरिम पर्या छन् साइला पिरिम पर्या छन्। चखेवाको जोडी जस्तै सँगै उड्या छन्, कोहीले दायाँ कोहीले बायाँ रम्दै हिँड्या छन्। चखेवाको जोडी जस्तै सँगै उड्या छन्, कहिले दायाँ कहिले बायाँ रम्दै हिँड्या छन्। पिरिम पर्या छन् साइला पिरिम।